Hello people, what's up and welcome to another brand new episode of my vlog. र आज म यो दुर्गादेवी आधारभूत विद्यालयबाट हामी जाँदैछौँ एजुकेसनल भिजिट। स्पेसल्ली हामी दुईवटा ठाउँमा गइराखेका छौँ आज। गाई फार्म हैन, स्टुडेन्ट्सहरूलाई यो अब्जर्भेसनको लागि हामीले ठुलो यहाँ गाई फार्म छ त्यहाँ देखाउन गइराखेका छौँ। त्यसपछि हामी जाँदैछौँ अस्ट्रिच फार्ममा जुन गङ्गोलियामा छ। यो रूपन्देही क्षेत्रको अत्यन्तै प्रख्यात यो अस्ट्रिच फार्म हो। त्यहाँ चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई लिएर जाँदैछौँ। होपफुली यो भिडियो पनि यहाँहरूले मन पराउनु हुनेछ। सो फेरि म भन्न चाहन्छु, यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने please do not forget to share it and for more updates do not forget to subscribe as well. र यति भन्दै no further ado, let's check it out. So guys, are you excited? दाइ, कति लाग्छ होला गङ्गोलिया पुग्न? र अब हाम्रो यात्रा सुरु भयो यो बर्दहवाबाट। सिधै हामी गाई फार्म भन्दा पनि यो अस्ट्रिच फार्म गङ्गोलिया जान्छौँ। लगभग एक घन्टा जति लाग्छ गङ्गोलिया जानको लागि, जुन अस्ट्रिच फार्मको त्यो एक्ज्याक्ट लोकेसनमा पुग्नको लागि। एकदमै स्टुडेन्ट्सहरू पछाडि रमाइलो गरिराखेका छन्। हामी चाहिँ यो ढोकामा आजले म खलासी भएको अवस्था के।
We know the same thing. We're both compasses.
Ostrich farm.
माथि तल रहेछ।
पछाडि। स्याङ्जाली नामै काफी छ अरे वाह। अहिले यो टिकट काउन्टरमा छु, यहाँ केही शुल्क हामीले बुझाउनुपर्छ, त्यसपछि बल्ल मात्र हामी इन्ट्री गर्न पाउँछौँ। भाइ और बहनों, अब हमरे आइल गेल बा है अस्ट्रिच नेपाल प्राली के ओर जो गंगोलिया में बा। बहिनी, अस्ट्रिच कब्बो कब्बो देखत लेखे कि नहीं? देखत रहे कि नहीं कब्बो अस्ट्रिच? नहीं देखल रहे? अस्ट्रिच कितना किलो के होला मालूम बा?
नहीं मालूम बा।
आज पता चली अस्ट्रिच भैंस के जितना मतलब बहुत बड़का बड़का होला, ठीक बा? अब देखेको अस्ट्रिच फार्म के भीतर सबैजना। त्यहाँ चाहिँ क्यामेल छ, एकदमै ठुलो क्यामेल। एकदम मलाई चाहिँ डर लाग्छ है क्यामेलबाट। एकजना सिङ्गल रहेछ, पहिला आउँदाखेरि चाहिँ अलिकति सानो पनि थियो र दुईवटा थियो, अहिले चाहिँ एउटा मात्र रहेछ। सो अब भने स्टुडेन्ट्सहरूलाई हामीले लिएर फेरि जाँदैछौँ यो अस्ट्रिचको फार्मतिर। हुन त यो पनि अस्ट्रिचकै फार्म हो, यसपछि अलिकति भित्र चाहिँ अस्ट्रिचको स्पेसल्ली त्यो चाहिँ बसोबास गर्ने स्थान नै छ। Oh my god, what a big camel, oh my god. यहाँ चाहिँ गाई, ल क्यामेल चाहिँ सायद मसँग डराएर होला भाग्यो क्यामेल चाहिँ। र अहिले सुनिल भाइले मलाई यो क्यामेरामा सहयोग गर्दैछन्। I think in future you are gonna be a very fantastic photographer and video camera. र हामी अहिले यो अस्ट्रिच फार्ममा आइसकेका छौँ। र विद्यार्थीहरू they are busy in capturing the photographs.
I think they haven't seen before है यो अस्ट्रिच, त्यही भएको भएर पनि they are super excited. ल हेर्नुहोस्, एकदमै गर्मी छ यो तराईको यो बेलामा अलिकति गर्मी हुने बेला पनि हो, त्यो कारणले गर्दा अब लगभग समर सिजन पनि सिद्धिन लागिसकेको छ, तैपनि यस्तो गर्मी छ। यस्तो गर्मीको बावजुद पनि हामी स्टुडेन्ट्सहरूले लिएर आएर यसरी देखाइराखेका छौँ। यो त बच्चा हो नि त, अझ योभन्दा ठुल्ठुलो पनि हुन्छ। र all the students are very discipline, so लाइनमा हिँडिराखेका छन्। विद्यार्थी भाइ बहिनीहरू प्लिज लाइनमा हिँड है। अहिले चाहिँ हामी यो अस्ट्रिच फार्म अवलोकन गरेसँगै अब काउ फार्म अवलोकन गर्नको लागि सम्पूर्ण स्टुडेन्ट्सहरूसित हामी त्यतातर्फ लाग्दैछौँ र पक्कै पनि यो भिजिटिङ स्टुडेन्ट्सहरूको लागि एकदमै फ्रुटफुल भयो होला भन्ने मैले आशा राखेको छु। हुन त सुरुमा नदेख्दाखेरि कुनै पनि चिज कस्तो होला भनेर हामीले एकदमै एक्साइटेड हुने गर्छ होइन, तर अलिकति फरक खालको यो अस्ट्रिचको यो जुन चाहिँ छ एकदमै एमेजिङ छ ostrich, you can see here. र यो एरिया चाहिँ निषेधित एरिया हो, अनुमति बिना प्रवेश निषेध लेखिएको छ। यहाँ चाहिँ हामी अनुमति बिना यहाँ प्रवेश गर्न पाइने छैन, सो that हामी यता लाग्दैछौँ, अब बाहिर निस्किने क्रममा छौँ। यसपछि हाम्रो यात्रा रहनेछ काउ फार्म जुन टिकुलीगढमा छ, त्यो ठुलो काउ फार्म हेरिसकेपछि स्टुडेन्ट्सहरूलाई लैजानेछौँ हामी एउटा 52 कोटी भन्ने एकदमै यो स्थानको प्रख्यात पिकनिक स्पट पनि हो। त्यो ठाउँमा लगेर शीतलताको आनन्दसँगै स्टुडेन्ट्सहरूलाई हामीले नास्ता पनि गराउनेछौँ। ल अन्डा, यो चाहिँ अन्डा हो, यो अन्डा लगभग लगभग 5-6 किलोको भनिन्छ होइन। ल दाइ thank you है दाइ, ल ल ल धन्यवाद।
Bye bye uncle.
ल ल।